भोट हाल्नुभएको होइन, जस्ट हामीलाई काम गर्नलाई तपाईँहरूले पठाउनु भएको हो। तपाईँहरूको सेवक केपी खनालको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आज यो संस्थाले आयोजना गरेको कार्यक्रम, यो संस्थासँग मेरो लामो समयदेखिको सम्बन्ध छ। यस संस्थाका संस्थापकले सधैँ जस्तो सामाजिक काम गर्दाखेरि मलाई सम्झिनुहुन्थ्यो। म सुदूरपश्चिमबाट आएको एउटा विद्यार्थी हो काठमाडौँमा, जुन सुदूरपश्चिम अझै पनि काठमाडौँबाट सुदूर छ, जुन सुदूरपश्चिमका धेरै बालबालिकालाई काठमाडौँमा पढ्ने ठुलो सपना हुन्छ। हामी काठमाडौँमा पढ्ने, काठमाडौँबाटै एसई दिएकाहरूलाई बाहिर पढ्ने, विदेश पढ्ने रहर भए जस्तै सुदूरपश्चिमका त्यस्ता ठाउँबाट बालबालिकालाई चाहिँ काठमाडौँ पढ्ने ठुलो रहर हुन्छ। र मैले जितेर आएको एक महिनापछि मेरो क्षेत्रका काठमाडौँ पढ्ने सपना बुनेका जेनदार, गरिब, असहाय, अशक्त एससी दिएका बालबालिका मध्ये 55 जना बालबालिकालाई काठमाडौँ पढाउँदैछु। त्यो मेरो सङ्कल्प गरेको छु। र ती बालबालिका पनि भोलिको दिनमा काठमाडौँ पढ्दै गर्दा उनीहरूले आफ्नो भविष्य बनाउन सकुन् भन्ने मैले सोच राखेको छु। आज यहाँ पुग्दै गर्दा मैले तपाईँहरू जस्तो बालबालिकालाई धेरै भन्नु त केही पनि छैन। जब म एसई दिएर मेरो अन्तिम एसएलसी ब्याच हो, म अन्तिम एसएलसी ब्याचको विद्यार्थी हो र मैले जब मेरो अन्तिम एसएलसी ब्याच इक्जाम दिँदै गर्दा म रेडियोमा पत्रकारिता पनि गर्थेँ। विद्यार्थी भाइ बहिनीहरूलाई मेरो एउटा अनुरोध छ, हजुरहरूले आफ्नो ठुलो आइडल आफूभन्दा दोस्रोलाई कहिले पनि नमान्नुहोस्। तपाईँहरूको आइडल तपाईँभित्रको चिन्तन, तपाईँहरूभित्रको इच्छा शक्ति नै तपाईँहरूको आइडल बन्नुपर्छ, अनि मात्रै दुनियाँको आइडल तपाईँ बन्न सक्नुहुन्छ। त्यो आइडल बन्नका लागि मैले पनि 6 कक्षादेखि रेडियोमा पत्रकारिता गर्थेँ। 6 देखि 10 कक्षासम्म बाल बहस कार्यक्रम चलाउँथेँ। देख्दाखेरि सानो सानो, अहिले पनि म सानै छु, मान्छेहरूले भन्छन् कसरी भयो भन्ने सम्भव, कसरी गर्यो भन्ने सोध्छन्। यदि तपाईँको सपना ठुलो छ भने तपाईँको सपनामा कोही आएर तपाईँलाई देखेर हाँस्छ भने सोच्नुहोस् कि तपाईँको सपना एक न एक दिन साकार हुन्छ। कसैले तपाईँलाई जिस्काउँछ, तपाईँको सपनामा देखेर कसैले खिचडी गर्छ भने सोच्नुहोस् कि तपाईँ एक न एक दिन सफल बन्नुहुन्छ। त्यसैले मैले मेरो सपना रेडियोमा बोल्ने थियो। 6 कक्षाको विद्यार्थी यो बालक कसरी बोल्न सक्छ भन्थे। मैले कसैको पनि कुरा सुनिनँ, मैले म भित्रको कुरा सुने र मैले बोल्न सक्छु भन्ने हिम्मत जागाएँ र 6 देखि 10 कक्षासम्म रेडियो पत्रकारिता गरेँ। 10 कक्षाको मेरो अन्तिम एसएलसी ब्याचमा मान्छे भन्थे बिहानदेखि साँझसम्म रट्नुपर्छ, पढ्नुपर्छ भन्थे। पढाइ केवल किताबको रटाइले होइन, जिन्दगीको भोगाई र आफ्नो इच्छा शक्तिले पनि मान्छेले पढ्न सक्छ। त्यही पढाइ एसईमा, एसएलसीको अन्तिम ब्याचमा मैले इक्जाम, आफ्नो पत्रकारिता सँगसँगै मैले इक्जाम दिएँ। म फर्स्ट डिभिजनमा पास भएँ। हाम्रो डिभिजन हुन्थ्यो। त्यो फर्स्ट डिभिजन पश्चात एसई पश्चात के गर्ने भन्ने धेरैको सपना हुन्छ। अनि मैले चाहिँ सामाजिक काम गर्नुपर्छ, सामाजिक काम गर्ने इच्छा शक्ति हुनुपर्छ। परिवारले भन्ला दुनियाँका छोराछोरी महँगा महँगा स्कुलमा पढे, राम्रो राम्रो मार्क्स लिएर आए, तँ यहाँको यहीँ छस् भन्लान्, तर आफ्नो इच्छा शक्ति केमा छ र मैले के गर्न सक्छु, मेरो मार्क्स केमा आउँछ भन्ने कुरा तपाईँभित्र भयो भने एक न एक दिन तपाईँको सपनाभित्र पनि परिवारको सपना हुने गर्छ। अनि म सामाजिक काममा निकै नै व्यस्त भएर लागेँ। +2 ताका आफ्नो गाउँ सहरमा सरसफाइ अभियान गरिन्थ्यो। त्यो बेला भर्खर भर्खर स्थानीय चुनावको माहौल थियो। त्यहाँका नवनिर्वाचित वडाध्यक्ष मेयरहरूलाई लिएर सरसफाइ अभियानमा लागिन्थ्यो। साथीभाइहरूले भन्थे, एसएलसी दिएर साथीभाइहरू ठुल्ठुलो महँगो महँगो स्कुलमा पढेका छन्, केपी खनाल सडकमा झाडु मार्दै हिँड्छ, यसको भविष्य के नै छ र भन्थे। तर मैले सोचेँ मेरो भविष्य होइन, मेरो समाजको भविष्य बनाउँछु। मेरो समाजभित्रको फोहोरी जो फोहोरी सोच छ त्यसलाई सफा गरेर अगाडि बढाउँछु भन्ने सोच राखेँ। प्लस टूको समयमा भाइ बहिनीहरूलाई म यति भन्छु, यो तपाईहरूले अन्तिम परीक्षा दिनुभएको छैन, जीवनको एउटा घडी पार गर्नुभएको होइन। आजबाट एसईको नतिजापछि तपाईँको जीवनको सुरुवात भयो। एउटा खुड्किला पार गर्ने एउटा चाहिँ सिँढी बनेको छ। त्यो सिँढीको तलको पहिलो भाग मात्रै टेक्दै हुनुहुन्छ र त्यो टेक्दै गर्दा याद गर्नुहोस्, त्यो टेक्दै गर्दा तपाईँले सङ्गत गर्ने साथीभाइ, सङ्गत गर्ने साथीभाइ, सुन्ने समाज र तपाईँले गर्न चाहेको इच्छा शक्ति यदि गलततर्फ गयो भने जिन्दगीको अन्तिम बिन्दुमा मैले यस्तो नगर्नुपर्ने थियो भन्न बाहेक केही पनि पाउनुहुन्न। यो समय भनेको दुःख गर्ने, कष्ट गर्ने, पीडा हुने समय हो। यदि जीवनमा तपाईहरूसँग पीडा भोग्नु भएन, सबै कुरा सहर्ष पाउनुभयो भने जीवन जीवन जस्तो हुँदैन। फलानुको साथी त ला यति पर्सेन्टेज लिएर आएको थियो, यति जिपिए लिएर आएको थियो, साथी त त्यहाँ पढ्न थाल्यो, म त के गर्ने हो भन्ने सोच राख्नुभयो भने तपाईँ सफल बन्नुहुन्न। तपाईँले त पर्सेन्टेजले होइन, मेरो इच्छा शक्तिले म पढ्न सक्छु भन्ने सोच राख्नुभयो भने मात्र सफल भइन्छ। म अभिभावकलाई पनि यति भन्छु, अहिले नै सामाजिक काम गर्न थाले, सामाजिक एक्टिभिटिज गर्न थाले, अन्य प्र्याक्टिकल उनीहरू आफ्नो एजुकेसनतर्फ डोरिन थाले भने छोराछोरी त बिग्रिन थाले कि क्या हो भन्ने नसोचिदिनुहोस्। हो, पीडा हुन्छ, तर जब त्यसको नतिजा आउँछ नि, एउटा इक्जाम्पल छ, पहाडको मुहानबाट फुटेको एउटा पहाडबाट फुटेको पानीको मुहानले कहिले कसैलाई पनि सोध्दैन कि समुद्र कति टाढा छ भनेर। आखिर ऊ त्यो फुटेको मुहान समुद्रमा गएर नै मिल्ने गर्छ। तर उसले सोच्दैन म त एउटा सानो मुहान हो, म कसरी त्यो समुद्रमा पुग्छु होला भन्ने कहिले सोच्दैन। तर ऊ निरन्तर बगिरहन्छ, पहाडदेखि बग्दै बग्दै तराई आउँछ, फाटहरू आउँछ, विभिन्न कष्टकर हुन्छ, तर अन्तत ऊ समुद्रको त्यो ठाउँसम्म पुग्छ। हो, हामी पनि त्यस्तै हो। अहिले यसै दिएका छौँ, एउटा मुहानबाट फुट्दैछौँ, हामीसँग धेरै ठक्कर खान छ, धेरै दुःख कष्ट गर्न छ, तर कहिल्यै पनि निराश नबन्नुहोला। निराशाले केवल निराशा दिन्छ, निराशाभित्रको आशाले पनि एक न एक दिन आशा दिन्छ। म आजको दिनमा हेर्नुहोस् त, हामी त नेता भनेको बुढा पाखा, उमेर पाकेको एकदमै लिजेन्ड ठुलोलाई भन्थ्यौँ। समय बदलियो, आज देशमा एउटा युवा प्रधानमन्त्री पाएका छौँ, आज देशमा युवा मन्त्रीहरू पाएका छौँ, आज देशमा युवा प्रतिनिधि पाएका छौँ, आज देश युवा बनाउन खोज्दैछौँ। अनि तपाईँहरू पनि भोलिको केवल कर्णधार मात्र होइन, यो देशको पावर हाउस हो। यो देशको पावर हाउसले कहिल्यै पनि आफूलाई कमजोर नठान्नुहोला। एसई दिइसके पश्चात सडकमा झाडु मार्ने एउटा बालक त सदनमा पुगेर सफाइ गर्न खोज्दैछ भने तपाईँहरू त महान हुनुहुन्छ। अहिलेको डिजिटल युगमा हुनुहुन्छ, डिजिटल प्रविधिमा हुनुहुन्छ। तपाईँको इच्छा शक्ति भयो भने भोलिको दिनमा समाज सुधार गर्नका लागि धेरै नै बाटाहरू हुन सक्छन्। यो परिवर्तन नेपाल, परिवर्तन अभियान नेपाल आफैमा महान छ। म आज परिवर्तन हुनुको पछाडि पनि कहीँ न कहीँ सुशील दाईको, कहीँ न कहीँ परिवर्तन नेपालको ठुलो हात छ। यो तारकेश्वरमा, यो क्षेत्रमा जुन किसिमको तपाईँहरूले काम गरिरहनु भएको छ, यसलाई सधैँ निरन्तर गर्नुहोला। म यही आशा गर्न चाहन्छु। बालबालिकाहरू, भाइ बहिनीहरू, भोलिको दिनमा कहीँ न कहीँ तपाईँहरूसँग हाम्रो भेट हुन्छ। म आज यहाँ आएर तपाईँहरूसँग धेरै ठुलो कुरा त गर्न सक्दिनँ। आज हामी सरकारमा छौँ, हामीलाई पनि शिक्षामा धेरै सुधार गर्नु छ। तपाईँहरूले दिनुभएको सुझाव, तपाईँहरूले दिनुभएको मेहनत, तपाईँहरूले दिनुभएको ऊर्जा सम्भवतः यहीँकै शिक्षा मन्त्री हामीले यहीँकै पाछौँ। सम्भवतः यही क्षेत्रमा हामीले छिमेकी हामीले चाहिँ यो ठाउँमा भनेको काठमाडौँलाई बुझेको शिक्षा मन्त्री पाएका छौँ। हजुरहरूले शिक्षा क्षेत्रमा सुधार गर्नुपर्ने कुरा, शिक्षाको कमजोरी, शिक्षालाई कसरी हामीले, शिक्षामा कमी छ, प्र्याक्टिकल शिक्षा कसरी हामीले लिने, कसरी अगाडि बढाउने भन्ने कुरामा तपाईहरूका पनि सुझाव सल्लाहहरू सरकारलाई आउन्। अहिले बनेको रासोपाको बालेन सरकारलाई यहाँहरूको सधैँ सुझाव साथ सल्लाहको अपेक्षा छ। हामी आशा गर्न चाहन्छौँ अब बनेको बालेन सरकारले अबका एससी दिएका बालबालिकाहरूलाई बाहिर जाने सपना होइन, स्वदेशमै बसेर स्वदेशमै पढाउने सपना बुन्नेतर्फ अगाडि जानेछ। समय धेरै लामो छ, हामी भर्खरै आएका छौँ, धेरै आशा छ। धेरै आशाका बिचमा पनि साथीभाइहरू, धेरै मान्छेहरू निराश बन्न सक्छन्। अहिले निराश नबनिदिनु होला। तपाईँहरूको सुझाव लिएर, तपाईँहरूको गुनासा लिएर हामी अगाडि बढ्नेछौँ। म आशा गर्न चाहन्छु, म पनि एउटा विद्यार्थी हो, काठमाडौँ पढ्नलाई आएको मान्छे हो। +2 सकेर काठमाडौँ सुदूरपश्चिममा झाडु मारिन्थ्यो। +2 सक्दाखेरि जब म काठमाडौँ आएँ, पढ्नलाई आएको थिएँ, तर काठमाडौँको फोहोर देखेँ। होइन, सबैभन्दा पहिले त फोहोर सफा गर्नुपर्छ। आजभोलि साथी अरू भन्छन् सरसफाइ गर्नुपर्छ भन्छन् आजभोलि नेताहरू, तर उहाँहरू नेता नबन्नुभन्दा अगाडि एउटा सुदूरपश्चिमको बालक काठमाडौँको सडकमा झाडु मार्ने गर्थ्यो। काठमाडौँका गल्ली गल्लीमा पशुपतिनाथदेखि लिएर स्वयम्भूनाथदेखि लिएर काठमाडौँका गल्ली गल्लीमा फोहोर गर्नुहुन्न भनेर सफा गर्थ्यो आजभन्दा 7-10 8-10 वर्ष अगाडि। त्यो बेला कतिपय अहिलेका नेता नै बनेका थिएनन् र आजभोलि सफाइको कुरा सुनाउँछन्। स्पष्ट छ, अहिलेको बालेन सरकार देशलाई स्वच्छ बनाउनका लागि निरन्तर खटिरहेको छ, सुझाव सल्लाहको अपेक्षा गरेको छ। +2 सकेर काठमाडौँ आउँदै गर्दा काठमाडौँको गल्ली फोहोर देखेको एउटा युवाले यति भन्यो कि हामी विदेश जाँदा त्यो देश त कति सफा है, ओहो कति राम्रो देश भन्ने अर्कोको देशमा जाँदा त्यो देशमा घुमेर त्यही देशको चक्लेट ल्याएर काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट बाहिर आउँदै गर्दा ट्याक्सीमा चढिरहेको साथीलाई आहा त्यो देश त कति राम्रो, छ्या नेपाल कति फोहोर भन्दै त्यही विदेशको ल्याएको चक्लेटको खोल त्यही ट्याक्सीको सिसाबाट फाल्ने फोहोर प्रविधिको अन्त्य गर्नका लागि केपी खनालले म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्ने सफाइ अभियानको सुरुवात गरेको थियो। हामी भन्छौँ सडकमा फोहोर टिपेर सफा हुँदैन, मनदेखि फोहोर नगर्ने बानीको विकास गर्नुपर्छ। मनदेखि मान्छेले फोहोर गर्ने बानीको विकास गर्यो भने मात्र देश सफा हुन्छ। हो, हाम्रो सामाजिक शिक्षा पनि यही हो। तपाईँ भित्रको मनको फोहोरी, म त सक्दिनँ कि क्या हो, एसई सक्यो, मेरो त जिपिए पनि कम छ भन्ने त्यो फोहोर आजबाट फाल्नुहोस् अनि तपाईँ पनि अगाडि बढ्नुहुन्छ। आजबाट फाल्ने कोसिस गर्नुहोस् अनि मात्र अगाडि बढिन्छ। यो सफाइ केवल बाटोको सफाइ होइन। तसर्थ त्यो बेला 17 वर्षको उमेर थियो, 1700 मान्छेलाई सडकमा ल्याएर काठमाडौँ जस्तो ठाउँमा एक महिनाको समयमा म काठमाडौँ आएको थियो। 1700 मान्छेलाई ल्याएर सडकमा सफाइ गर्दै गर्दा अतिथि ल्याउन गाह्रो थियो, प्रमुख अतिथि पाइन्थेन। आज म अतिथि भएर गइरहेको छु। यसो भनिरहँदा मैले घमण्ड गरेको होइन, त्यही अभियानको सुरुवात गरेको थिएँ। मेरो अभियान चल्दै गर्दा जब म बालक थिएँ त्यो बेला अतिथि पाउँथिनँ, अभियानमा लाग्थे। आज म आफै अतिथि भएर हिँडेको छु। तसर्थ भाइ बहिनीहरूले इच्छा शक्ति राख्नुभयो भने सबै चिज सम्भव छ। म आशा गर्न चाहन्छु यिनै बालबालिका मध्ये धेरै बालबालिकासँग भोलिको दिनमा सँगै काम गर्न पाइयोस्, तपाईँहरूसँग सहकार्य गर्न पाइयोस् र तपाईँहरूले सधैँ हामीलाई सुझाव सल्लाह दिनुहोला र यस परिवर्तन अभियान नेपाललाई सधैँ तपाईँहरूको साथको अपेक्षा छ। यहाँहरू सबैलाई यही अनुरोध गर्न चाहन्छु र एसई दिनुभएका यहाँहरूलाई धेरै धेरै एसईबाट उत्तीर्ण हुनुभएका यहाँहरू सबैलाई धेरै धेरै बधाई र तपाईँहरू सबैको उज्जवल उज्जवल भविष्यको कामना गर्दछु। आशा गर्छु तपाईँहरू जुन विद्यालयमा पढ्न जाँदै हुनुहुन्छ, काठमाडौँभन्दा बाहिरबाट पनि आएका जो बालबालिकाहरू छन् उहाँहरूलाई पनि तपाईँहरूले आफ्नो तर्फबाट भोगेका देखेका कुराहरू सिकाउनुहोला, एक अर्कालाई साट्ने कोसिस गर्नुहोला। साथीभाइ आफ्ना आफन्तहरू त सधैँ छन्, तर बाहिरबाट देशको कुना कुनाबाट आएका जो विभिन्न साथीभाइहरू छन्, साथीभाइहरूसँग राम्रो सङ्गत गर्नुहोला। याद गर्नुहोस्, यो बेला धेरै एक्सपेक्टेसन हुन्छ, यो गरिदिएको भए हुन्थ्यो फ्यामिलीले, ऊ गरिदिएको भए हुन्थ्यो। जीवनमा जसले एक्सपेक्टेसन गर्छ त्यो एक्सपेक्टेसन सधैँ फेल हुने गर्छ। हेर्नुहोस् त, एसई दिँदाखेरि मैले राम्रो नतिजा ल्याउन पाए हुन्थ्यो भन्थ्यौँ, एसई सक्यो, अब 12 +2मा राम्रो नतिजा ल्याउन पाए हुन्थ्यो भन्ने दिमागमा छ, त्यो पनि सकिन्छ। ब्याचलर आउँछौँ, ब्याचलरमा पनि राम्रो भए हुन्थ्यो भन्छौँ, त्यो पनि सकिन्छ। जब राम्रो पाएको भए हुन्थ्यो भन्ने सोच्छौँ, त्यो पनि सकिन्छ। अन्तत जानुपर्ने त्यही ठाउँ छ। त्यसैले एक्सपेक्टेसन केही नराख्नुहोस्, जे आउँछ राम्रोको लागि आउँछ। गाली आउँछ भने पनि सम्मान गर्नुहोस्, ताली आउँछ भने पनि सम्मान गर्नुहोस्, माया गर्छन् भने पनि सम्मान गर्नुहोस्, घृणा गर्छन् भने पनि सम्मान गर्नुहोस्। बस आफूले आफूलाई चिन्नुहोस् अनि भन्नुहोस् म बदलिन्छु, अनि मात्र मेरो देश बदलिन्छ। हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई। Thank you so much.
धन्यवाद। आफ्नो शान्त।